देश स्वतन्त्रमय बन्नुपर्छ।
कीर्तिपुर नगरपालिकाको मेयरमा उम्मेदवार दिनुभएको छ, स्वतन्त्र उम्मेदवार हुनुहुन्छ तपाईँ। आज माहौल देखेर कतिको उत्साहित हुनुहुन्छ?
मलाई एकदम कन्फिडेन्स छ जित्छु भन्नेमा।
साँच्चीकै 77 जिल्लामा किन बालेन पुर्याउने, किन त्यो विचारधारीका क्यान्डिडेट हामीले पुर्याउनु पर्छ भन्ने कुराको चाहिँ एउटा ऐतिहासिक चाहिँ यसपालि कीर्तिपुरबाट तोड्न गइराखेका छौँ।
जनताको सम्मान कहाँ पुग्नु साथिन्छ?
हजुर,
साथीहरूको माया सम्मान भनेको चाहिँ पैसा किन पाउने चिज होइन के।
विश्वास छ, विश्वासकै हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ, पक्का जित्नुहुन्छ।
हिजो चाहिँ काठमाडौँले बालेन भेटाइसकेका छ, अब देश बनाउने मान्छे चाहिँ कहाँ रहेछ खोज्दै खोज्दै आउँदाखेरि चाहिँ कीर्तिपुरमा पनि भेटाएँ।
भयो।
वय्‌कलं विश्वास
छोराले जित्छ होला त यही मङ्सिर 16 गते हुने उपनिर्वाचनमा?
वय्‌कलं ज्याइले का अझै न ठनायो ख वय्‌कलं ज्याइ जुन विश्वास दु उठुलेका विश्वास दु।
तपाईँलाई विश्वास छ छोराले जित्नुहुन्छ भनेर?
म पनि त एमालेलाई झन्डा बोकेर हिँडेकै त मान्छे हो नि, तर झन्डाले देश त बनाएन, भित्ताको फोटोले पनि देश बनाएन।
झन्डा कुनामा राखेर आउनुभयो तपाईँ,
आमा असाध्यै लुट्यो, आमा सडकमा एक्लै बौलायो। यो आमालाई कसले बचाउने भन्दाखेरि सबै पार्टीका मान्छेहरू बाहिर बसेर जात्रा मात्रै गरिदियो, तर आमाको सपुत सच्चा छोराहरू चाहिँ यहाँ उभिसकेका छ।
किन उहाँलाई नै भोट हाल्ने
हामी धेरैजना चाहिँ हतारमा डिसिजन गर्छौँ, फुर्सदमा पछुताउँछौँ, होइन? यो भुल नेभर कहिले पनि नगर्नुहोस्। अजय श्रेष्ठको यो शब्द यहाँहरूको मनमनमा राख्नुहोस्।
भन्नेमा कतिको ढुक्क हुनुहुन्छ तपाईँ?
यो उम्मेदवार मेरो दर्ता भइसकेको छ, मलाई जित्ने पूर्ण रूपमा आशा छ यसमा।
आजको माहौल चाहिँ मानिसहरू तपाईँको पछाडि लागेर र्यालीमा सहभागी हुनुभएको छ, त्यसले गर्दाखेरि पनि तपाईँलाई जित्छु भन्नेमा कन्फिडेन्स बढ्यो कि के भयो?
हजुर, मलाई एकदम कन्फिडेन्स छ जित्छु भन्नेमा।
तपाईँलाई भोट किन हाल्ने मान्छेले? स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, अरू केही मान्छे पनि स्वतन्त्र उम्मेदवार दिएको भन्ने कुराहरू आइरहेको छ, 8-9 जनाले स्वतन्त्र उम्मेदवार दिएको भन्ने कुरा आइरहेको छ, तिनीहरूमध्ये तपाईँ फरक कसरी, किन भोट हाल्ने तपाईँलाई?
म चाहिँ युवा प्लस विकास प्रेमी हुँ। मलाई चाहिँ यो विकासमा चाहिँ मलाई पूर्ण विश्वास छ, म विकास गर्छु भनेर। त्यही भएको कारणले चाहिँ युवा प्लस विकास गर्ने भएको कारणले चाहिँ मलाई सबै साथीले मलाई यहाँ समर्थन जनाइरहेको छ अहिले।
उम्मेदवारी फिर्ता लिने दिनसम्म अरू सबै स्वतन्त्र उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता लिएर तपाईँलाई नै समर्थन गर्नुहुन्छ त? तपाईँलाई त्यो विश्वास छ?
मेबी त्यो गर्नु सकिन्छ। अब उहाँको चाहिँ मिटिङ भइरहेछ होइन, अब मैले उहाँलाई पनि म सल्लाह सुझाव दिइरहेको छु, मलाई चाहिँ विश्वास गर्नुहोस् भनेर।
हजुर, तपाईँले त्यो पहल पनि लिनुभएको छ। सकभर स्वतन्त्र उम्मेदवार एकजना मात्रै होइन, त्यो उठ्ने वातावरण बनाउँदै हुनुहुन्छ तपाईँले।
अब वातावरण भन्दाखेरि अब म त आउने भइहाल्यो, यदि उहाँले मलाई समर्थन गर्नुभयो भने म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब उहाँले मलाई समर्थन गरे पनि नगरे पनि म चाहिँ आउने पक्का भयो।
तर उम्मेदवार दिएपछि नि कवि कुमारजी तपाईँलाई भरेदेखि फोन कल, हजारौँ फोन कल आउन सक्छ, धाक धम्की आउन सक्छ, लौ नै उम्मेदवारी फिर्ता लिइदिनु पर्यो, बरु हामी कोठामा गोप्य बैठक बसौँला, यसो लेनदेन गरौँला भन्ला, तपाईँ पछाडि हट्नु चाहिँ हट्नुहुन्न त्यति बेला?
नेभर, यो हुनै सक्दैन। यो कवि हराएपछि मात्र यो हुन्छ। अब यतिका साथीभाइको विश्वासलाई म तोड्न चाहन्न, यो हुनै सक्दैन।
हो,
यो क्वेसन नेक्स्ट टाइमदेखि नगर्नुहोस्।
जनताको माया, जनताको यो सम्मान तपाईँ पैसामा साटिन्न होइन त?
नेभर नेभर, यो जनताको सम्मान कहाँ पुग्नु साथिन्छ?
हजुर,
साथीहरूको माया सम्मान भनेको चाहिँ पैसा किन पाउने चिज होइन के। त्यही भएको कारणले यो हुनै सक्दैन, यो नेभर।
कसैको आश्वासन, कसैको डर, धाक धम्की बाट तपाईँ विचलित हुनुहुन्न। जस्तो हुम्ला जुम्लातिर त स्वतन्त्र उम्मेदवारहरू अपहरण परेका छन् भन्ने छ, तपाईँलाई त्यो डर त्रास भएछ कि छैन?
यस्तो डर त्रास केही छैन, म निर्धक्क साथ म आइरहेको छु तपाईँको सामु।
ढुक्क हुनुहुन्छ, जित्छु भन्नेमा ढुक्क हुनुहुन्छ?
सक्छ, म जित्छु, पक्कै जित्छु म।
ल, आम मतदातालाई के भन्ने तपाईँले? अब 16 गते जसरी अब निर्वाचन हुँदैछ, तपाईँलाई भोट हाल्न चाहने व्यक्तिहरूले पनि यो भिडियो हेरिरहनु भयो होला, उहाँहरूलाई के भन्ने तपाईँले?
हाम्रा यहाँ कीर्तिपुरवासीहरूमा मेरो विनम्र अनुरोध छ, तपाईँहरूको अमूल्य भोट दिएर मलाई धेरैभन्दा धेरै मतले मलाई विजय गराइदिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ।
अझै अब एउटा काँधमा काँध थापेर, साथमा साथ लिएर अथवा हातमा हात लिएर अगाडि बढ्नु भएको छ। तपाईँले सुरुदेखि नै कवि कुमार महर्जन जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँलाई साथ दिइराख्नु भएको छ, उहाँलाई किन यसरी साथ दिइरहनु भएको छ? आजको माहौलले उहाँले जित्नुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
देश स्वतन्त्रमय बन्नुपर्छ भनेर जसरी युवाहरू अहिले आइराख्नु भएको छ र एक वर्षदेखि आज अजय श्रेष्ठ पनि लगभग सडकमै छ र साँच्चीकै यही काठमाडौँ हो, यही कीर्तिपुर हो, देशलाई आमूल परिवर्तन ल्याउन सक्ने जुन विज्ञहरू, जनताहरू यहाँ हुनुहुन्छ र हामीले दुनियाँ खालको तामझाम गरेर घर घरमा गएर उहाँहरूलाई खुट्टा ढोक्नुपर्ने अवस्था छैन। परिवर्तन खोज्ने जनता हामीले अन्त जानु पर्दैन, परिवर्तन कोर एरियाबाट सम्भव छ। त्यो हो काठमाडौँ र कीर्तिपुर।
धेरै इतिहासहरू तोडेको छ कीर्तिपुरले होइन, र हामीहरूले धेरै कुराहरू त्यो बेलामा हामीले अनुभव पनि गरेका छौँ होइन। तर कीर्तिपुरले खोजेको सोचेको दक्ष नेता अहिलेसम्म जन्मेन छ भन्नुपर्छ। त्यसको कारणले गर्दाखेरि पनि कीर्तिपुरमा चाहिँ यसपालि अजय श्रेष्ठ चाहिँ साँच्चीकै कवि कुमार महर्जनलाई चाहिँ सपोर्ट गर्न आएको छु। र मैले भन्नु खोजेको चाहिँ के हो भने साँच्चीकै 77 जिल्लामा किन बालेन पुर्याउने, किन त्यो विचारधारीका क्यान्डिडेट हामीले पुर्याउनु पर्छ भन्ने कुराको चाहिँ एउटा ऐतिहासिक चाहिँ यसपालि कीर्तिपुरबाट तोड्न गइराखेका छौँ। साँच्चीकै हामी अरू 77 जिल्लामा फेरि धेरै कुनै साथीहरूले मेहनत गर्नु नपरोस्, यहाँबाट एकदम अत्याधिक बहुमतले चाहिँ हामी कवि कुमार महर्जनलाई जिताउँछौँ भनेर तपाईँहरूलाई हामीले योभन्दा अगाडि धेरै सपनाहरू केही पनि बाँड्दैनौँ। किनभने आमा असाध्यै लुट्यो, आमा सडकमा एक्लै बौलायो, यो आमालाई कसले बचाउने भन्दाखेरि सबै पार्टीका मान्छेहरू बाहिर बसेर जात्रा मात्रै गरिदियो। तर आमाको सपुत सच्चा छोराहरू चाहिँ यहाँ उभिसकेको छ अब होइन। र साँच्चीकै आमालाई बचाउने हो भने कीर्तिपुरको पहिला मेयर कवि महान महर्जन, कवि कुमार महर्जनलाई हामीले जिताउनु पर्ने हुन्छ होइन। र एजेन्डा भन्ने कुरा चाहिँ हाम्रो यो एजेन्डा आज 34 वर्षसम्म कत्रो कत्रो एजेन्डा चाहिँ कीर्तिपुरबाट लिएर आएको, कस्तो कस्तो एजेन्डा, कुन कुन एजेन्डा कीर्तिपुरमा बन्यो, त्यहाँको बासीले दिने जवाब हो त्यो।
होइन अजयजी, तर यहाँनिर के कुरा आयो भने अहिले 8-9 जनाले स्वतन्त्र उम्मेदवारी दिएको भन्ने कुरा आएको छ, 6-7 जनाले अब दलका उम्मेदवारी दिएको अवस्था छ। अनि स्वतन्त्र उम्मेदवारहरू यसरी लड्दा त हार्ने सम्भावना बढ्ला नि, जित्ने सम्भावना त कम होला नि त, फेरि के छ?
विज्ञताको आधारमा चयन गर्ने हो उहाँहरूले।
हो,
यहाँ स्वतन्त्र 100 जना उठ्दा पनि केही फरक पर्दैन, 100 जना उठ्दा पनि केही पनि फरक पर्दैन।
8 जना उठेको भन्ने कुरा आयो अहिलेसम्म। हो,
तर यहाँ कम्पिटिसन पनि हुनुपर्छ, किन म मात्रै उठ्ने भन्ने। त्यसमा पनि हामीले क्वालिफाइड मेयर चाहिँ ल्याउनु पऱ्यो नि त, भिजन र डाटा भएको मेयर चाहिँ ल्याउनु पऱ्यो नि त। तिनै मेयरबाट अजय श्रेष्ठ चाहिँ आज कवि कुमार महर्जनको पछाडि किन लागेको त? यो देश बनाउने, यो कीर्तिपुर बनाउने डाटा भिजन सबै भएको एउटा हुटुटी भएको चाहिँ युवा कवि कुमार महर्जनमा देखेर अजय श्रेष्ठ लाग्यो हो नि त। त्यसले गर्दाखेरि उठ्न बस्नमा फरक पर्दैन, यो उहाँहरूको स्वाधीनताको कुरा हो। र हामी कीर्तिपुरवासीले चाहिँ के हो भने कीर्तिपुरलाई कसले बनाउँछ, कुन एजेन्डाले बनाउँछ, कस्तो कस्तो दिमाग भएको मान्छे चाहिन्छ भनेर उहाँले क्वालिफाइड गरिसक्नु भएको छ। र
होइन, कीर्तिपुरको नगरको नेतृत्व हाँक्न, कीर्तिपुरलाई हाँक्न उहाँ सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, तपाईँलाई विश्वास छ त्यो?
धन्यवाद यहाँहरूको प्रश्नको लागि। त्यही भएर सबै मान्छे सर्वश्रेष्ठ हुनु सक्दैन, 32 गुणाले भरिपूर्ण पनि नहोला। त्यसले गर्दा आज अजय श्रेष्ठ जस्तो मान्छे, तपाईँ पत्रकार मित्र मान्छेहरू सबैजना साथीहरू उहाँको सपोर्टमा लागिरहनु भएको छ होइन। कारण किनभने भोलि केही त्रुटिहरू कवि कुमारसँग चाहिँ निस्क्यो, अर्थात् कवि कुमारले चाहिँ आँखाले त्यो कुना कुनाको ठाउँहरू देखेन भने यो आँखाहरू त्यो कुना कुनामा पुग्छ र त्यो कुना कुनामा भएको विकृति विसङ्गति, त्यहाँ भएका विकासका चिजहरू नपुगेको कुराहरू चाहिँ यहाँको टेबलमाथि हामी ल्याइदिन्छौँ भनेर हामी लागेका हौँ नि त। सबै कुराले सर्वश्रेष्ठ उहाँ हुनै पर्दैन क्या, हामी छौँ नि त ब्यागमा उहाँहरूको हात एकदम कडा कडा यहाँ छौँ हामी क्या। त्यसले गर्दा पनि कवि कुमार महर्जनलाई चाहिँ एकदम खम्बा, यो देशको लागि खम्बा, यो देशको लागि खम्बा।
तपाईँहरू खम्बा हुनुहुन्छ होइन, खम्बा भएर उभिनुहुन्छ उहाँको लागि।
सबभन्दा पहिला एउटा कुरा तपाईँहरूलाई के भनौँ, के जानकारी दिउँ, यो आजको डेटमा भनेको यो एउटा डिसिजन आइरन गेट हो। यो ठ्याक्कै तपाईँले चाहिँ प्रतिनिधि चुन्ने दिन हो यो। आज साँच्चीकै धेरै कुराहरू हामीले सुन्छौँ मिडियामा लगायत गाउँतिर छिर्छौँ होइन, 5000 10,000मा किनबेच भयो, के के भयो, के के भयो, तिनै किनबेच गर्ने मान्छेहरू आज 2 दिन रमायौँ, त्यसपछि बाँकी दिन 52 डिग्रीको घाममा 50औं तलामाथि डोरीमा झुन्डेर प्लास्टिकमा खाना खाइराखेको छ। कारण यस्तो मान्छेलाई भोट नदिएर क्या, यो मान्छेलाई भोट दिनु पाएको भएदेखि उहाँहरूले काम गर्ने वातावरण सबै कीर्तिपुरमै पाउँथ्यो नि त।
होइन, उहाँलाई पनि ठुला भनेका पार्टीहरूले ठुलै अफर दियो, भो अर्कोचोटि म तपाईँलाई लडाउला हाम्रो पार्टीबाट भन्नु नि, उहाँ पनि प्रलोभनमा पर्नुहुन्छ कि? त्यतातिर शङ्का चाहिँ छैन तपाईँलाई?
मिठो प्रश्न, मिठो प्रश्न। किनभनेदेखि पैसाले पछि लाग्ने हो भने यो अजय श्रेष्ठ पनि धेरैको पछि लागिसक्थ्यो होला क्या। साँच्चीकै नेपाली कङ्ग्रेसले देश बनाउँथ्यो, एमाले देश बनाउँथ्यो, माओवादीले देश बनाउँथ्यो भने यो अप्सन किन होइन? र पैसा आज म पनि एउटा पार्टीकै त मान्छे थिएन, म पनि त एमालेलाई झन्डा बोकेर हिँडेकै त मान्छे हो नि। तर झन्डाले देश त बनाएन, भित्ताको फोटोले पनि देश बनाएन।
झन्डा कुनामा राखेर आउनुभयो तपाईँ।
अब देश बनाउने मान्छे चाहिँ कहाँ रहेछ खोज्दै खोज्दै आउँदाखेरि त कीर्तिपुरमा पनि भेटाएँ, हिजो चाहिँ काठमाडौँले बालेन भेटाइसकेको छ। यसले गर्दाखेरि यहाँ हुइम ल्याएर तपाईँको
अब मङ्सिर 14 गतेपछि कवि कुमार महर्जन भेट्छ यो कीर्तिपुर नगरले त्यसो भए?
मतलब स्वतन्त्रमा जितेर भेट्छ कि के भन्नुभयो होइन? 100%, 100%।
100%।
किनभने यो भाइब्स चाहिँ यस्तो छ, हेर्नुहोस् है, यो देश, यो माहौल त यस्तो छ,
माहौल कस्तो लाग्यो तपाईँलाई आज उम्मेदवारी दर्ता गर्दै गर्दा बाजा गाजा सहित जुन उपस्थित देखियो नि, कस्तो भयो तपाईँलाई?
कोही भन्दा यस्तो भयो नि त, कोही भन्दा कोही कम रहेन यहाँ। हामी भनेको स्वचालित मान्छे, आफ्नै खर्चमा, आफ्नै पेट्रोलमा, आफ्नै भात खाएर आएको मान्छे हो नि त। देशले मागेको पात्रकोमा जानुपर्छ, देशलाई दिनुपर्छ भनेर आएको हो नि त। को कसरी आयो उहाँहरूको कुरा हो त्यो, मैले केही पनि भन्दिनँ। तर हामी चाहिँ यहाँसम्म आउँदाखेरि नेपाल आमाले मागेको छोरा जिम्मा दिनको लागि यहाँ आएको हो।
किन उहाँलाई नै भोट हाल्ने?
हामी धेरैजना चाहिँ हतारमा डिसिजन गर्छौँ, फुर्सदमा पछुताउँछौँ, होइन? यो भुल नेभर कहिले पनि नगर्नुहोस्। अजय श्रेष्ठको यो शब्द यहाँहरूको मनमनमा राख्नुहोस् है। र भोलि कीर्तिपुरमा साँच्चीकै हामीले विकासको कुरामा गर्दाखेरि हाम्रो घरबाट ल्याएर आउने विकासले घरबाट ल्याएर आएर विकास गर्ने होइन क्या। साँच्चीकै नेपाल सरकारबाट आएको बजेट कीर्तिपुरवासीले जम्मा 20% पनि पाउँदैन क्या। त्यो स्वतःस्फूर्त 100% कीर्तिपुरलाई लगाइदिने हो। अब भन्नुहोस्, मसँग पार्टीको कार्यकर्ता छैन, मसँग चाहिँ पार्टीको डिसिजन मैले सुन्नुपर्ने छैन, पार्टीको अर्डर मान्नुपर्ने छैन भनेपछि हामी न्युट्रल युवाहरूले चलाउने देशमा चाहिँ के भने कसैको धम्कीपूर्णमा काहीँ केही गर्नै पर्दैन भनेपछि स्वतःस्फूर्तका साथ हामीले काम गर्नु पाउँछौँ र हामीले चाहिँ कवि कुमार महर्जनलाई जिताउँछौँ भन्ने यो कुरा र जित्छ भन्ने जुन माहौलले आज मलाई लागिसकेको छ।
उहाँलाई नै भोट हाल्नुपर्ने कारण के रहेछ भनिदिनु?
उहाँ एकदमै नम्बर 1 त यङ हुनुहुन्छ। मैले हिजो पनि भनिसकेँ, उहाँ एकदमै इनर्जेटिक हुनुहुन्छ र यो फिट हुनुहुन्छ। यो कीर्तिपुर नगरपालिकाको लागि चाहिँ मेयरमा योग्य एक उहाँ त योग्य हुनुहुन्छ, हरेक क्षेत्रको लागि चाहिँ उहाँ योग्य हुनुहुन्छ, होइन?
योग्य मान्छे हो उहाँ? होइन, कसरी योग्य हुनुभयो? भनेपछि कम बोल्ने काम गर्ने मान्छे हो त उहाँ?
हो, त्यो चाहिँ नि हो, कम बोल्नुहुन्छ,
त्यो गर्नुहुन्छ जितेपछि त्यो विश्वास छ तपाईँलाई?
100% विश्वास छ। विश्वासकै हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ, पक्का जित्नुहुन्छ।
जित्नुहुन्छ पक्का होइन त? हस्,
वय्कलं विश्वास दु।
उम्मेदवारको रूपमा उम्मेदवारी दिनुभएको छ, के छ तपाईँको शुभकामना आशीर्वाद के छ? छोराले जित्छ होला त यही मङ्सिर 16 गते हुने उपनिर्वाचनमा नगरमा मेयर भएर जित्नुहुन्छ त उहाँले?
वय्कलं ज्या याइ धकाः अथे यानाः थन हयागु खः। वय्कलं ज्या याइ जिमिगु विश्वास दु, थुलि हे का।
तपाईँलाई विश्वास छ छोराले जित्नुहुन्छ भनेर?
विश्वास दु।
हराभरा बनाउला त कीर्तिपुर उहाँले जितेपछि?
विश्वास याइ।